नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेको 2 साता पुग्न लागेको छ। यो बीचमा नेपालमा 9वटा मात्र संक्रमणको संख्या देखिएको छ, त्यो पनि भारतसँग सीमा जोडिएका जिल्ला। हाल अधिकांश भेटिएका केस सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा भएकाले सरकारले र्यापिड परीक्षण सुरु गरेको छ। उता जिल्लामा देखिन थालेपछि प्रदेश सरकारले समेत केन्द्र सरकारलाई लकडाउनको अवधि बढाउन आग्रह गरेको छ। दक्षिण एसियामा थप भाइरस केन्द्रित हुन थालेकाले सरकार थप सचेत र संयम भएर आफ्नो योजना अघि बढाउन आवश्यक देखिएको छ। नेपालले आफ्नो तर्फबाट जोखिम न्यूनीकरणमा ध्यान दिन आवश्यक छ। डब्ल्युएचओले नेपाल दोस्रो चरणमा रहेको बताइरहँदा सरकारले कार्ययोजना अघि बढाउन आवश्यक छ। अब मर्निङ न्युजका हेडलाइन्स। विदेशबाट आएकालाई 21 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको आग्रह, लकडाउन बढाउन केन्द्र सरकारसँग अपिल। G2G वा निजी क्षेत्रबाट मेडिकल उपकरण खरिद गर्न सकिने उच्च स्तरीय समितिको निर्णय, राहत वितरणका मापदण्ड परिमार्जन गरिने। चैत्र महिनामा विदेशबाट आएका सबैको कोरोना परीक्षण गरिने, हालसम्म 1521 जनाको परीक्षण, आइसोलेसनमा 69 जना। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री खरिदका लागि सेनाले बढायो प्रक्रिया, आलोचनालाई नजिकबाट हेरेको उल्लेख। र संसारभर कोरोनाबाट मृत्यु हुनेको संख्या 69,000 नाग्यो, 12 लाख बढी संक्रमित।